जीवन ऊर्जा जब मेरुदण्ड हुँदै पाँचौं चक्रमा पुग्छ, त्यहाँबाट व्यक्तिको व्यक्तित्व र नेतृत्वको निर्माण हुन्छ। व्यक्ति आफूमा सबल हुन्छ र संसारलाई सबल बनाउन सक्ने हुन्छ। पहिला तीनवटा चक्रहरू मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्र व्यक्तिका निजी चक्र हुन्। त्यसपछिका दुईटा चक्र अनाहत चक्र र विशुद्धि चक्र, यी निजी भइकन पनि सामाजिक चक्र हुन् र करिब करिब विश्व ढाक्न सक्ने चक्र हुन्। त्यसपछि अन्तिम दुई चक्र आज्ञा चक्र र सहस्रार, यी आध्यात्मिक चक्र हुन्, यानि ब्रह्माण्डीय चक्र हुन्, ईश्वरीय चक्र हुन्। व्यक्तिभित्र तीनटा आयाम हुन्छन्, एउटा निजी आयाम हुन्छ, अर्को सामाजिक आयाम हुन्छ, अर्को आध्यात्मिक आयाम हुन्छ। अङ्ग्रेजीमा भन्ने भने पहिला तीनटा चक्र पर्सनल डोमेन, त्यसपछिका दुईटा चक्र सोसल डोमेन, त्यसपछिका दुईटा चक्र स्पिरिचुअल डोमेनका चक्र हुन्। व्यक्तिभित्र तीनवटै कुरा छन्। व्यक्ति आफ्नो निजी जीवनलाई सबल समृद्ध बनाउन सक्छ, सामाजिक रूपमा पनि व्यक्ति त्यति नै प्रखर हुन सक्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ, एउटा नयाँ विचारको बीजारोपण गर्न सक्छ व्यक्तिले, र आध्यात्मिक रूपमा पनि ईश्वरको अनुभूति गरेर त्यो अनुभूतिसँग एकाकार भएर बाँच्न सक्छ। हाम्रा चक्रहरूले सबै सम्भावना खोल्छन् र यी सबै सम्भावना हाम्रो विशुद्धि चक्रका सम्भावनाहरू हुन्। मूलतः विचारको सम्भावना विशुद्धि चक्रको सम्भावना हो। कस्तो प्रकारको विचार र विशुद्धि चक्रले के गर्छ? विशुद्धि चक्रको बारेमा हाम्रा पुराणहरूमा, स्मृतिहरूमा दुईटा कथा आउँछन्। ती कथा असाध्यै महत्त्वपूर्ण छन्। एउटा त कथा होइन, एउटा प्रतीकको रूपमा हामी प्रयोग गर्छौँ। सरस्वती माता भन्छौँ हामी, ज्ञानकी खानी भन्छौँ, या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्राम्बिका भन्छौँ हामी। अर्कोतिर सरस्वती मातालाई के भन्छौँ? शुक्लम ब्रह्म विचार सार परमाम आद्याम जगत व्यापिणीम। ब्रह्मको विचार हो रे त्यो, ईश्वरको विचारलाई हामी सरस्वती माता भन्छौँ। ईश्वरको विचार कहीँ एकत्रित भएर जब प्रवाहित हुन्छ त्यो एउटा बल बन्छ, त्यसलाई हामी सरस्वती माता भन्छौँ। र सरस्वती माता यानि विशुद्धि चक्र। शुक्लम ब्रह्म विचार, विचारणाको केन्द्र ब्रह्म विचार यानि ब्रह्म यानि सबै, सर्व, टोटालिटी, the whole, त्यसलाई ब्रह्म भनिन्छ। त्यो ब्रह्मको विचार रे। विशुद्धि चक्रमा ऊर्जा पुगेपछि व्यक्तिले धारणा बनाउन सक्छ अब आफ्नो बारेमा अनि जगतको बारेमा पनि। र विशुद्धि चक्रमा ठिक ठिकसँग ऊर्जा पुग्यो भने यो केवल दार्शनिक रूप मात्र लिँदैन, यो व्यक्तिको विचारले अस्तित्वगत रूप लिन्छ, किनभने उसले आफूलाई अनुभव पनि गरेको हुन्छ। जीवन के हो, जगत के हो, त्यसलाई चिनेको जानेको हुन्छ, किनभने यो उसको अनुभूतिमा आइसकेको विषय हो। उसको कोरा कल्पना हुँदैन, कोरा दर्शनशास्त्र हुँदैन। आफूले भित्रबाट अनुभूत नगरिकन, नभोगिकन बोलेको कुरा हुँदैन अब यो। त्यसकारणले विशुद्धि चक्रमा ऊर्जा पुग्ने बित्तिकै नयाँ विचारको सृजना हुन्छ र विचारको आफ्नो तरङ्ग हुन्छ। कुनै पनि व्यक्तिभित्र गहिरो विचार छ भने त्यो व्यक्ति आकर्षणको केन्द्रबिन्दु हुन्छ, सबै व्यक्तिहरू उसको वरिपरि झुम्न थाल्छन्। गहिरो विचारको प्रवाहले व्यक्तिलाई चुम्बकीय बनाउँछ। त्यसकारणले त हामी हेऱ्यौँ भने कुनै पनि अलि गहिरोसँग विचार दिन सक्ने, दर्शन दिन सक्ने व्यक्तिहरू र गहिरो सोचले भरिएका व्यक्तिहरूले नै इतिहासको निर्माण गर्ने हुन्। इतिहासको निर्माण कुनै फितलो विचार भएको व्यक्तिले गर्दैन। आज एउटा विचार छ, भोलि एउटा विचार छ, त्यस्तो व्यक्तिले कहिले पनि निर्माण गर्न सक्दैन। न आफ्नो जीवनमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ, न अरूलाई कुनै मार्गनिर्देशन गर्न सक्छ। आफू सबल बन्न र अरूलाई मार्गनिर्देश गर्न, समाजलाई एउटा विचारमा डोर्याउनको लागि त आफ्नो विचारको शक्ति बलवान भएको व्यक्ति चाहिन्छ।
यस्तो बलवान विचारको शक्ति कि त्यो विचारको लागि जे पनि गर्न तयार होस्, त्यति गहिरो विचारको शक्ति चाहिन्छ। र जति जीवन ऊर्जा विशुद्धि चक्रमा गएर ठोकिन्छ त्यति नै बलवान बन्न थाल्छन् आफ्ना विचारहरू। ती विचारहरू पहिलो कुरा त तिनमा शुद्धता आउँछ विचारहरू। त्यही भएर कहीँ पनि अशुद्धि भयो जीवनमा भने विशुद्धि चक्र जुन चाहिँ थाइराइड ग्ल्यान्डको वरिपरि छ, थाइराइड ग्ल्यान्ड बिग्रिन्छ हाम्रो। अहिले विज्ञान भन्छ कि विषादीयुक्त भोजन, तरकारीहरू, वायु प्रदूषण, विचार प्रदूषण र विभिन्न प्रकारका प्रदूषणले हाम्रो थाइराइड ग्रन्थीमा असर परेको छ। र अहिले करिब करिब हाम्रो देशमा हेर्ने हो भने 7-8 जनामा एकजना व्यक्ति थाइराइडको समस्याबाट पीडित छ। यो प्रदूषणसँग सम्बन्धित समस्या हो। विचारको प्रदूषणले पनि थाइराइडलाई असर गर्छ, बाहिरको प्रदूषणले पनि थाइराइडलाई असर गर्छ। र थाइराइडले के गर्छ भने, विशुद्धि चक्रले के गर्छ भने, मेरो शरीरमा र मनमा कुनै पनि अशुद्धि रहेछ भने त्यसलाई अपशोषण गरेर सोसेर आफूतिर लिन खोज्छ। त्यो लिने क्रममा आफू बिग्रिन्छ, त्यसको भौतिक संरचना बिग्रिने हो ग्रन्थीको। त्यही भएर हामीले भगवान शिवको अर्को एउटा नाम राख्यौँ। समुद्र मन्थनमा जुन हलाहल विष आयो, हलाहल विष सेवन गरेको भएर उहाँलाई हामीले नीलकण्ठ पनि भन्यौँ। किन निलो? एक त विशुद्धि चक्रको रङ निलो हुन्छ, दोस्रो विष जति जम्मै विशुद्धि चक्रले अपशोषण गर्ने हो, अब्जर्भ गर्ने हो। विष जति जम्मै शरीरमा कुनै पनि प्रकारको विष हुनसक्छ, त्यो सबै विषको अपशोषण विशुद्धि चक्रले गर्छ। यदि विशुद्धि चक्र नहुने हो भने व्यक्ति एक सेकेन्ड पनि बाँच्न सक्दैन। किनभने मनका प्रदूषणहरू, विचारका प्रदूषणहरू र भौतिक जगतका प्रदूषण, भावका प्रदूषण यति बलशाली हुन्छन् कि यिनले म मेरो संस्थानलाई, मेरो शरीरको, मेरो मनको संस्थानलाई समूल नष्ट गर्न सक्छन्, निर्मूलै गरिदिन सक्छन्। त्यति बलशाली हुन्छन् यी प्रदूषणहरू। तर विशुद्धि चक्रको आफ्नो निजी बल हुन्छ। त्यो निजी बलको कारणले यी अरू सबै प्रदूषणहरूलाई उसले आफूमा समाहित गर्न सक्छ, सबै प्रकारका प्रदूषणलाई समाहित गर्छ र समाहित गरेर यहाँ राख्ने भएको भएर हामीले भन्यौँ भगवान शिव नीलकण्ठ हुनुभयो, उहाँले उहाँको कण्ठ निलो भयो, हलाहल विष चाहिँ त्यहाँ लगेर राखिदिनु भएको छ भन्ने कथा बनायौँ। भगवान शिव अरू कोही पनि होइन, हामीभित्रको शिवत्व हो र हामीले पनि विषलाई विशुद्धि चक्रमै राखेका छौँ। हामीभित्रका जति पनि नकारहरू छन्, हामीभित्रका जति पनि दुर्बलताहरू छन्, ती सबै दुर्बलता, सबै नकारहरू र ती सबै अन्धकारहरूलाई विशुद्धि चक्रले पिएर राखेको हुन्छ। हामीले विशुद्धि चक्रलाई हदै सताएका हुन्छौँ। अब विशुद्धि चक्रलाई हामीले मुक्त गर्न सक्यौँ भने विशुद्धि चक्रले हामीलाई मुक्त गरिदिन्छ। जसको विशुद्धि चक्र सक्रिय हुन थाल्यो त्यो व्यक्तिको विचारमा एक प्रकारको लय आउँछ। उसको विचार निजी हुन्छ, कहीँबाट चोर्दैन। किनभने जसको विशुद्धि चक्र सक्रिय हुन थाल्यो उसले विचार चोर्नु पनि कुनै आवश्यकै छैन, किनभने ऊ त विचारको खानी बन्छ, आफैभित्र विचारको निर्माण हुन्छ। अब आफैभित्र भावहरू निर्मित हुन थाल्छन्, गहन भावहरू, ओजस्वी तेजस्वी भावहरू निर्माण हुन थाल्छन् र व्यक्तिको व्यक्तित्वमा एउटा गरिमा आउँछ, एउटा ओज आउँछ, ओजन आउँछ व्यक्तित्वमा। हामी देख्छौँ नि कि कोही व्यक्तिको छेउमा गयो भने पनि रमाइलो हुन्छ, एकछिन सँगै बस्यो भने पनि थाहा छैन म कता कता शान्त भएको अनुभूति गर्छौँ र आफ्ना दुर्बलताहरू केही बेरको लागि हराएको, आफ्ना नकारहरू केही बेरको लागि कहीँ लुप्त भएको हामी अनुभव गर्छौँ। किन यस्तो अनुभव गर्छौँ? जसको विशुद्धि चक्र सक्रिय हुन थाल्यो उसले छेउछाउमा भएका दुर्बलताहरू पनि सोचेर आफूभित्र राखिदिन सक्छ। अब अरूलाई पनि शान्त गराउँछ। त्यही भएर हामी गुरुहरूलाई भेट्न जान्छौँ। वास्तवमा गुरुको गुरुत्व विशुद्धि चक्रबाट आउँछ।
गुरु भन्ने शब्दबाट नै गुरुत्वाकर्षण भन्ने शब्द बन्छ। गुरु पनि त्यति नै आकर्षणको केन्द्र हो जति गुरुत्वाकर्षण आकर्षणको केन्द्र हो। गुरु पनि ग्राभिटेसन हो, त्यति नै बल हो गुरु पनि। गुरुको छेउमा पुग्दाखेरि कहाँ कहाँबाट मेरा मनका प्रश्नहरू, मेरा मनका नकारात्मक विचारहरू, मेरा हीनताका बोधहरू सबै कतै शान्त भएको अनुभूति हुन्छ। र थाहा छैन कहाँबाट एउटा नयाँ प्रेरणाको स्रोत आउँछ, एउटा नयाँ झरना खुले जस्तो लाग्छ जीवनमा, एउटा नयाँ आकाश खुले जस्तो अनुभूति हुन थाल्छ। कहाँबाट त्यो अनुभूति हुन्छ? विशुद्धि चक्रको सक्रियतासँगै व्यक्तिमा जुन गहिराई आउँछ त्यो गहिराई उचाइ पनि बन्न थाल्छ। अब हामीले बाहिरको संसारमा हेऱ्यौँ भने जति पनि व्यक्तिहरूले विचार दिएका छन्, चाहे राजनीतिक विचार हुन्, चाहे सामाजिक विचार हुन्, चाहे विज्ञानका विचार हुन्, वैज्ञानिकहरू हुन्, चाहे सङ्गीतका विचार हुन्, चाहे धर्मका विचार हुन्, चाहे अध्यात्मका विचार हुन्, यी सबै विचारका निर्माताहरूको विशुद्धि चक्र सक्रिय हुन्छ नै। या त अलिकति सशक्त, अलि सक्रिय, अलि फक्रिएको विशुद्धि चक्र व्यक्तिले लिएर जन्मिन्छ कि ध्यानका विभिन्न माध्यमहरूबाट विशुद्धि चक्रलाई खोल्दै जानुपर्छ। कुनै विश्वेश्वर प्रसाद कोइराला या मदन भण्डारी या पुष्पलालले गहिरो विचार दिए भने पक्का पनि यो जीवनमा त हामीले यिनले साधना गरेको देखेनौँ होला, तर यी जन्मिँदैखेरि केही प्रबल विशुद्धि चक्र लिएर जन्मिएका व्यक्तित्वहरू हुन्। तर योगको उपहार भन्नुपर्छ, योगको आशीर्वाद भन्नुपर्छ कि मैले विशुद्धि चक्र दुर्बल लिएर जन्मेको छु, कमजोर लिएर जन्मेको छु भने पनि साधनाको माध्यमबाट, योगका विभिन्न विधिहरूको माध्यमबाट त्यसलाई सक्रिय बनाउन सक्छु र म पनि नयाँ विचारको प्रवाहक बन्न सक्छु, म पनि ज्वलन्त बन्न सक्छु, म पनि जीवन्त बन्न सक्छु। फेरि यी दुईटा जुन हामीले प्रतीक प्रयोग गऱ्यौँ, सरस्वती माताको प्रतीक र भगवान शिवको प्रतीक, यी दुईटा प्रतीकलाई जति गहिरो हामीभित्र जान दियौँ त्यति नै विशुद्धि चक्र खुल्ने ठाउँ बन्छ, त्यति नै विशुद्धि चक्र खुल्ने ठाउँ बन्छ। विशुद्धि चक्रको अर्को पनि महत्त्वपूर्ण परिणाम हुन्छ खुल्दै गरेको विशुद्धि चक्र। कुनै पनि विधामा प्रतिभा, चाहे फुटबलमा होस्, चाहे सङ्गीतमा होस्, साहित्यमा होस्, चाहे त्यो व्यापारमा व्यवसायमा नै किन नहोस्, कुनै पनि विधामा प्रतिभा विशुद्धि चक्रसँगै जन्मिन्छ। त्यसकारणले विशुद्धि चक्र सक्रिय भएका व्यक्ति प्रतिभावान हुन्छन् र प्रतिभावान व्यक्तिको विशुद्धि चक्र सक्रिय हुन्छ नै। जुनसुकै विधामा हामीले भनौँ, चाहे त्यो क्रिकेटमा किन नहोस्, चाहे त्यो अभिनयमा किन नहोस्, चाहे त्यो हास्य व्यङ्ग्यमा किन नहोस्, विशुद्धि चक्र जसको सक्रिय हुन थाल्यो त्यो व्यक्तिभित्रको प्रतिभा बिस्तारै बाहिर देखिन थाल्छ। यो व्यक्तिको प्रतिभा बाहिर प्रस्फुटित हुन्छ। विशुद्धि चक्र दुर्बल छ भने, कमजोर छ भने प्रतिभा नभएको व्यक्ति जस्तो देखिन्छ। अहिले हामीले आफूलाई सोध्यौँ भने ममा के प्रतिभा छ भने पनि बडो गाह्रो हुन्छ। यही प्रतिभा छ भनेर पत्ता लगाउनु पनि बडो गाह्रो हुन्छ। प्रतिभाशाली छु म भन्न पनि गाह्रो हुन्छ। कुनै लक्ष्मीप्रसाद देवकोटा, कुनै बालकृष्ण सम मात्रै प्रतिभाशाली होलान् भन्ने हामीलाई लाग्छ। कुनै विचारक मात्रै प्रतिभाशाली होलान्। प्रतिभाशाली व्यक्तिहरू फरक हुन्छन् होला, यिनीहरू छुट्टै ग्रहबाट आउँछन् होला, यिनले छुट्टै कुरा सिक्छन् होला भन्ने लाग्छ। ममा प्रतिभा? अह, ममा त कसरी हुने प्रतिभा? प्रतिभा त हुनै सक्दैन ममा। प्रतिभा भएको भए यस्तो हुन्थ्यो होला त भन्ने हुन्छ। तर अध्यात्म र मनोविज्ञानको मूल खोज के हो भने प्रत्येक व्यक्तिभित्र प्रतिभा हुन्छ। प्रतिभा नभएको व्यक्ति हुँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, don't ask yourself if you have any talent, ask yourself what talents you have.
आफूसँग प्रतिभा छ कि छैन भनेर कहिले पनि नसोध, किनभने आफ्नो अपमान हो त्यो। सिधै सोध कि मसँग के के प्रतिभा छ। नहुने भन्ने त कुरै हुँदैन, के के छन् भन्ने पहिचान गर आफ्नो प्रतिभाको। र जति जति म आफ्नो प्रतिभाको पहिचान गर्न थाल्छु त्यति त्यति विशुद्धि चक्रमा बल पुग्न थाल्छ, त्यति त्यति त्यो मेरो प्रतिभाले नयाँ नयाँ रूप पाउँछ। यहाँ कहिले पनि दुर्घटना घट्दैन, कुनै पनि मनुष्य बिना प्रतिभा जन्मिँदैन, सम्भावना छैन। एक त मनुष्य भएर जन्मिनु नै प्रतिभाशाली हुनु हो, दोस्रो कर्मको क्षेत्रमा, विचारको क्षेत्रमा पनि एक न एक प्रतिभा लिएर व्यक्तिले जन्मिन्छ। कोही व्यक्तिमा अलिक धेरै प्रतिभा हुन्छ। हामीले भन्यौँ नि कि भगवान श्रीकृष्ण पुरै प्रतिभाले युक्त हुनुहुन्छ, त्यही भएर उहाँलाई हामी पूर्ण अवतार भन्यौँ। भयभरका सबै प्रतिभा एकै जग्गा छन्। हामी पूर्णावतार नहोला, हुने सम्भावना त हामीमा पनि छ, यही जन्ममा पनि छ, तर कमसेकम एउटा प्रतिभा त हामीमा पनि छ। त्यो जे पनि हुनसक्छ। र जति जति विशुद्धि चक्रमा ऊर्जा पुग्न थाल्छ त्यति त्यति आफ्नो प्रतिभातिर दृष्टि जान थाल्छ। ए, म त यो जान्दो रहेछु नि, यो गर्न सक्दो रहेछु नि भनेर गहिरो प्रतिभा भनेको केवल सिप होइन, बाहिरबाट सिकेर जे आर्जन गर्न सकिन्छ त्यो सिप हो। प्रतिभा भनेको करिब करिब जन्मजात हो, मसँग जन्मिँदैखेरि आएको कुनै विशेष गुण हो, कुनै विशेष खुबी हो मेरो। सिप सिक्न सकिन्छ, प्रतिभा सिक्न सकिँदैन। प्रतिभाको पहिचान गर्ने हो, सिपको आर्जन गर्ने हो, प्रतिभा आर्जन गर्न सकिँदैन। र मैले प्रतिभा मेरो जस्तो छ त्यसलाई पहिचान गरेर त्यही प्रकारको सिप सिकेँ भने प्रतिभा गहिरिन्छ। त्यसकारणले विशुद्धि चक्रको साधना हामीले विद्यालय र विश्वविद्यालयमै गराउन थाल्यौँ भने हाम्रा विद्यार्थीहरू जुन दिन स्नातक भएर निस्किन्छन्, दीक्षित भएर निस्किन्छन्, त्यस दिनसम्म आफ्नो प्रतिभाको खोजी गरिसकेका हुनेछन्। अहिले त के छ, लाखौँ विद्यार्थीहरू हाम्रो देशमा मात्रै हरेक वर्ष दीक्षित हुन्छन्, स्नातक गर्छन्, स्नातकोत्तर गर्छन्, उच्च शिक्षा हासिल गर्छन्, तर यी बिचरालाई थाहै छैन कि के को लागि बनेका हुन्। घरि यता र घरि उता दौडिँदै यिनको जीवन खेर जान्छ। आफ्नो प्रतिभाको पहिचान गर्न यिनलाई हामीले सघाउने हो, त्यस्तो प्रकारको शिक्षा प्रणाली हुने हो, त्यस्तो प्रकारको साधनाको विधि हुने हो भने यी व्यक्तिहरू निस्किँदाखेरि एउटा उज्यालो अनुहार भएर म केही दिन जान्छु भनेर निस्किने व्यक्ति हुन्छन्। म कहीँ माग्न जान्छु, जागिर खान जान्छु, अरूबाट केही माग्न जान्छु होइन, मसँग यति भरिएको छ कि म संसारलाई केही उपहार दिन सक्छु भनेर निस्किन्छन्। अब यी व्यक्ति दिन जान्छन्, यी व्यक्ति माग्न जाँदैनन्, यी व्यक्ति मगन्ते हुँदैनन्, यी व्यक्ति न भ्रष्टाचारी हुन्छन्, किनभने जसमा प्रतिभा छ उसले भ्रष्टाचार किन गर्छ। न यी व्यक्ति विदेशीसँग ऋण माग्ने हुन्छन्। आफ्नो प्रतिभाको पहिचान गरेपछि त उसले आर्जन गर्न थालिहाल्छ नि, किन विदेशीको मुख छार्छ? प्रतिभाहीन नालायक व्यक्तिलाई हामीले राजनेता बनाएको भएर देश पनि भिखारी भएको हो। विशुद्धि चक्रको खोजी, मेरो विशुद्धि चक्रभित्र के के सम्भावना रहेछन् त, त्यसको खोजी हामीले बेलैमा गरिदियौँ भने अब यो व्यक्तिको जीवन कस्तो होला? यस्तो व्यक्तिले दिन दुई गुणा रात चौगुना प्रगति गर्छ र प्रगति पनि कस्तो गर्छ? पवित्र प्रकारको प्रगति गर्छ। त्यही भएर हामीले भन्यौँ शुक्लम ब्रह्म विचार सार परमाम आद्याम जगत व्यापिनीम वीणा पुस्तक धारणीम अवैधम जाड्यान्त कारापहाम हस्ते स्फाटिक मालिकाम विदधतीम पद्मासने संस्थिताम वन्देताम परमेश्वरीम भगवतीम बुद्धि प्रदाम शारदाम। बुद्धि देऊ मलाई हे शारदे भन्यौँ हामीले। यो अरू कसैको पुकार होइन, यो आफ्नै विशुद्धि चक्रलाई पुकारेको हो कि आऊ तिमी जाग, अब निष्क्रिय भएर नबस। मैले यत्रा मेरा जीवनका अनेकन दिनहरू गुमाइसकेँ बिना प्रतिभा, बिना कुनै गहन विचार, बिना कुनै गहन सोच, बिना कुनै गहन दृष्टि आजसम्म बाँच्नु सो बाँचेँ, त्यो अन्धकारमा बाँच्नु थियो।
आऊ अब त तिमी जाग, आऊ अब त तिमी जाग र मलाई मेरो बाटो देखाऊ। कसैले देखाउँदैन बाहिरबाट बाटो, बाटो म भित्र मेरै विशुद्धि चक्रले देखाउने हो। र मसँग कोही मेरो गुरु, कुनै इष्ट देवता खुसी भएछन् भने पनि मेरो विशुद्धि चक्र बनेर आउने हुन्, अरू कोही बनेर आउन सक्दैनन्। मेरो विशुद्धि चक्र बलवान भयो भने मात्रै म दीर्घकालीन रूपमा बलशाली हुन्छु, बुद्धिमान हुन्छु, सोचपूर्ण हुन्छु, विवेकशील हुन्छु, ज्ञानी हुन्छु, दूरदृष्टिले भरिएको हुन्छु। र मेरो विशुद्धि चक्र सक्रिय भएको छैन, कसैले मलाई मद्दत गर्न खोज्यो भने पनि बिचराले कसरी गर्ने, उसको कुरै बुझ्दिनँ म। मलाई हजार प्रकारले आशीर्वादहरू जीवनमा आइरहेका होलान्, तर ती आशीर्वादको मैले अर्थै बुझ्दिनँ। र मसँग ठुलो सम्पत्ति पनि छ, तर त्यो सम्पत्तिको मूल्य मलाई थाहा छैन भने त्यो विपत्ति हुन्छ, सम्पत्ति बन्दैन। मैले मान्नुहोस् कुनै एउटा हतियार पाएको छु, त्यो हतियारले मैले धेरै कुरा काटेर मेरो धन सम्पत्ति बढाउन सक्छु भने हतियारलाई मैले प्रयोग गर्न जानिनँ, यसको मूल्य बुझिनँ भने मैले मेरो हात काट्छु त्यो हतियारले, या मेरा घर परिवारका सदस्यलाई काट्छु। त्यसकारणले विशुद्धि चक्र सक्रिय नभएको मान्छेलाई कुनै पनि प्रकारको आशीर्वाद कसैले पनि दिन सक्दैन, केही अर्थै छैन त्यसको। हरेक आशिषलाई, हरेक वरदानलाई उसले अभिशाप बनाइदिन्छ। दिएको थियो कि दुःखका दिन काटोस्, उसले त आफैलाई काट्न थाल्छ, आफ्नै हत्या गर्न थाल्छ, बिस्तारै बिस्तारै आफैलाई मार्छ। त्यसकारणले विशुद्धि चक्र सक्रिय भएको व्यक्तिबाट मात्रै जीवनमा केही आशा, केही अपेक्षा गर्न सकिन्छ। विशुद्धि चक्र सक्रिय नभएको व्यक्तिबाट केही पनि अपेक्षा गर्न सकिँदैन। त्यो जीवनमा मूल प्रश्न, यदि म प्रतिभाशाली बन्न खोजेको हो, यदि जीवनमा म एउटा गहिरो छाप छोडौँ भन्ने मलाई लाग्छ, यदि यो समाजले मेरो योगदान पाओस् भन्ने लाग्छ, यदि मलाई मेरो व्यक्तित्वको मूल्य थाहा होस् भन्ने लाग्छ भने मैले विशुद्धि चक्रमा ऊर्जा पठाउन थाल्नुपर्छ। मैले त्यस्ता विधिहरू अपनाउनुपर्छ, त्यस्तो जीवनशैली अपनाउनुपर्छ कि मेरो विशुद्धि चक्र सक्रिय हुन थालोस्, मेरो विशुद्धि चक्र दुर्बल नहोस्, अब मेरो विशुद्धि चक्र कमजोर नहोस्, अब विशुद्धि चक्रमा गहिराई आओस्। अब त्यसकारणले विशुद्धि चक्रको रङ निलो छ, निलो पनि गाढा निलो, समुद्रको रङ जस्तो छ। कुनै पनि कुरो गहिरो भयो भने त्यसको रङ निलो हुन्छ, गाढा निलो हुन्छ। आकाशको कुनै रङ हुन्छ? आकाशको कुनै रङ हुँदैन, तर पनि आकाश हेर्दा कस्तो देखिन्छ? निलो देखिन्छ। किन? जेको पनि गहिराई छ त्यसको रङ निलो हुन्छ। भगवान कृष्णको रङ हामीले निलो बनायौँ, के भगवान कृष्ण निलो जन्मिनु भएको थियो होला? हुनै सक्दैन। तर त्यो उहाँको गहिराई देखेर हामीले निलो रङ पोतिदिएको उहाँलाई। भगवान शिवको रङ हामीले निलो बनायौँ, भगवान रामलाई हामीले निलो रङ बनायौँ, करिब करिब निलो, गाढा निलो हामीले भन्यौँ। किन? यति गहिरो कि बुझि नसक्नु गहिरो, त्यो बुझि नसक्नु, त्यो अथाह, त्यो असीम गहिराईको रङ निलो हुन्छ। त्यही भएर हामीले जति पनि गुरुहरू भए, जति पनि सिद्ध पुरुषहरू भए, सबैलाई निलो रङ दिँदै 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 आयौँ। सबै निलो रङ उहाँहरूको अनुहारमा, उहाँहरूको जीवनको वरिपरि हामीले पोत्यौँ, किनभने हामीसँग उपाय नै थिएन कि भगवान कृष्णलाई बुझ्न सकौँ, हामीसँग उपाय नै थिएन कि भगवान शिवको गहिराई नाप्न सकौँ। अथाह गहिराई भनेर हामीले निलो रङ पोतिदिएको। निलो रङले कम बुझाउँछ, बढी रहस्य राख्छ। निलो रङभित्र ज्ञात कम हुन्छ, अज्ञात अत्यन्तै धेरै हुन्छ। त्यसकारणले बाहिर संसारमा पनि जसलाई निलो रङ मनपर्छ त्यो व्यक्ति अलिक विचारशील व्यक्ति हुन्छ। निलो रङ बाहिर संसारमा पनि जसलाई मनपर्छ, निलो रङप्रति जसको पनि मोह छ उसको व्यक्तित्व छुट्टै प्रकारको हुन्छ। प्रत्येक चक्रको रङ हुन्छ र प्रत्येक रङ अनुसारको व्यक्तित्व हुन्छ र व्यक्तित्व अनुसारको रङ पनि हुन्छ।
आफ्नो व्यक्तित्वको रङ के रहेछ त्यो पहिचान गरेँ मैले भने, मेरो व्यक्तित्वको रङ मैले पहिचान गरेँ भने मेरो व्यक्तित्व कसरी फक्रिन सक्छ, कसरी पुष्पित पल्लवित हुन सक्छ, त्यो कुरा पनि म पत्ता लगाउन सक्छु। आफ्नो बारेमा नि पत्ता लगाउँछु, अरूको बारेमा पनि म पत्ता लगाउन सक्छु। विशुद्धि चक्रले यी सबै सम्भावनाहरू एकैचोटि खोलिदिन्छ। एउटा महान सम्भावनाको द्वार हो विशुद्धि चक्र, जहाँ प्रवेशको पहिलो पाइला त छ, तर अन्तिम पाइला कहिले पनि थाहा हुँदैन। जहाँ भित्र छिर्न त मिल्छ, पस्न त मिल्छ, तर निस्किन सकिँदैन, कि निस्किन मनै लाग्दैन त्यहाँबाट। एउटा नयाँ संसार, एउटा विचारको नयाँ संसार, एउटा सोचको, दृष्टिको, एउटा गौरवको, एउटा गरिमाको, एउटा महिमाको, महत्ताको नयाँ संसारभित्र हामी छिर्दछौँ। चित्रकारहरू, मूर्तिकारहरू सबैको विशुद्धि चक्र प्रबल हुन्छ। त्यसकारणले हामी हेर्दै गयौँ भने त्यो चित्रकारले आफूले बनाउँदै गरेको चित्र हेर्दै गयौँ भने नि प्रारम्भमा त उसले बुझिने प्रकारका रेखाहरू बनाउँछ, आम मान्छेले नि बुझ्छन्, तर एकछिनपछि यस्तो रङहरू पोत्न थाल्छ, यसरी त्यहाँ कुची चलाउन थाल्छ उसले कि त्यो बुझ्न निकै गाह्रो हुन थाल्छ। र जति गहिराइका साथ, जति प्राण लगाएर चित्रकारले आफ्नो चित्रमा काम गरेको छ, त्यति नै त्यो चित्रको गहिराई बडो अनन्त हुन थाल्छ, रहस्य दिन थाल्छ त्यो चित्रले। त्यो चित्र हेर्दैखेरि मैले केही बुझे जस्तो लाग्दैन, चित्रले मलाई रूपान्तरित त गर्छ, तर चित्रलाई मैले बुझ्न कहिले पनि सक्दिनँ। जति हेरेँ नयाँ नयाँ अर्थ लाग्छ त्यो चित्रमा, नयाँ नयाँ अर्थ लाग्छ। जति हेर्दै गएँ उति म डुब्दै जान्छु, जति हेर्दै गएँ उति म बिलाउँदै जान्छु, पुराना अर्थहरू मर्दै जान्छन्, नयाँ अर्थहरू लाग्दै जान्छन्। विशुद्धि चक्रले अनन्त गहिराई दिन्छ जीवनमा, र त्यो गहिराईका साथ जीवन बाँच्न धेरै मजा आउँछ। जहाँ पनि जीवनमा गहिराई भएन, जहाँ पनि जीवनमा त्यो तीक्ष्णता आएन, त्यो प्रखरता आएन, त्यहाँ जीवनमा कहीँ आनन्दै आउँदैन, आफैलाई अपमान गरे जस्तो अनुभव हुन्छ बार बार। सबै आत्म अविश्वासहरू, आत्मविश्वासका कमीहरू, सबै प्रकारका दुर्बलताका अनुभवहरू आफैप्रतिका अपमानका बोधहरू हुन्, आफ्नो मूल्य नचिन्नुका बोधहरू हुन्। विशुद्धि चक्रसँगै व्यक्तिले पहिलो पटक आफूलाई गहिराईका साथ चिन्दछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।